आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम मार्केट फायरमा तपाईलाई स्वागत छ। जेनजी आन्दोलनपछि यो जेनजी टर्म निकै भाइरल भइरहेको छ। जेनजी टर्म आइसकेपछि यो जेनजीहरू चाहिँ खतरा आउँदो रहेछन् भन्ने भइरहेको छ। पहिला चाहिँ मान्छेले अलिकति हल्कामा लिइरहेका थिए, मान्छेले चाहिँ यो पुस्ता इन्टरनेटको पुस्ता, उनीहरूलाई केही थाहा छैन सोसियल मिडिया बाहेक भन्ने तरिकाले पनि भनिन्थ्यो। तर जस्तो जब यो आन्दोलन भयो उनीहरूलाई चाहिँ पोलिटिकल्ली पनि अवेर रहेछन्, सोसियल्ली पनि अवेर रहेछन् र उनीहरूले बजारमा पनि इभन मार्केटमा पनि उनीहरूले राम्रो असर गर्छन् है भन्ने खालका कुराहरू उठिरहँदा जेनजी कोही न कोहीको अन्तर्वार्ता लिएर आउनु पर्यो भनेर भनिराख्नु भएको थियो। तर जस्तो मैले आज एकजना जेनजी नै उमेर रेन्जको मैले एकजनालाई लिएर आएको छु, तर उहाँलाई तपाईँले जेनजी भनेर हल्कामा लिन चाहिँ मिल्दैन। उहाँ एक सार्प ट्रेडर हुनुहुन्छ। उहाँले जसरी जेनजीहरूले चाहिँ सत्ता नै पल्टाइदिने, देशमा एउटा रिफर्म ल्याउने खालको आन्दोलन गरेका छन्, उहाँले पनि ट्रेडिङ साइडमा चाहिँ सार्प ट्रेड हान्नुहुन्छ। उहाँ निकै बजारमा पनि निकै राम्रो गर्ने भनेर चिनिनुहुन्छ। उहाँ बजारका विभिन्न कुराहरूमा निकै चाख राख्नुहुन्छ। यही विषयलाई लिएर आज हामीसँग हुनुहुन्छ सार्थक बानिया। आउनुहोस् सार्थक बानियासँग कार्यक्रम मार्केट फायरमा। सार्थकजी स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद बोलाइदिनु भएकोमा एकदम
हजुर हजुर। जस्तो यो अहिले तपाईँलाई बोलाउनुको नि कारण के छ भने तपाईँलाई अहिले के भनिरहेका छन् भने बजारमा जेनजी पुस्ताको छ हाम्रो मार्केटमा जसले खतरा गरिरहेको छ भन्ने खालका पनि कुरा गरिरहेका छन्। अनि मैले तपाईँलाई चिने अनुसार जेनजी पुस्ता वा भनौँ भर्खर सिक्दै गरेको भन्दा पनि एउटा सार्प ट्रेडरको रूपमा मैले तपाईँलाई चिनिरहेको छु। तपाईँले ट्रेड पनि गर्नुहुन्छ, हामी अगाडि पनि धेरैवटा मार्केट रिलेटेड कुराहरूमा डिस्कसनहरूमा तपाईँ बोल्नु भएको छ। सो त्यो हिसाबले पनि मैले आज तपाईँलाई बोलाएँ। र अब चाहिँ जस्तो सुरुवाती कुरा गर्दाखेरिमा यो जेनजीको मनोबल के छ, जेनजीले के सोचिरहेका छन् र अब आउँदा दिनहरूमा चाहिँ मार्केटतिर पनि यो जुन पछिल्लो आन्दोलन भयो त्यसको असर कस्तो देखिन्छ, त्यहाँबाट सुरु गरौँ।
ठिक छ। जेनजीले खोजेको भनेको त एउटा रिभोल्युसन चेन्जै खोजेको हो होइन। अब जेनजीमा एकदम फ्रस्ट्रेसन भइसकेको थियो। हामीले सानैदेखि त्यही अब तिन टाउके रावण भनौँ न, त्यही तिनजना नेता देखेको हो होइन।
हजुर हजुर।
त्यही देख्दै गर्दा हामीलाई निकै नै फ्रस्ट्रेसन, हाम्रो पुस्तालाई चाहिँ निकै नै फ्रस्ट्रेसन भइसकेर प्रायःले त देशै छोडे हेर्नु। जो बचेका थिए उनीहरूले एकदमै फ्रस्ट्रेसन सहन सकेन, उनीहरूले चेन्ज खोजे। उनीहरू अलिकति अब जस्तै हामी नै त हो, जेनजी भनेको हाम्रै पुस्ता हो, हाम्रो पुस्ता त अलिकति आलो काँचो हुन्छ। अब उनीहरूले आफ्नै अब हाम्रो आफ्नै शैलीमा भयो त्यो अलिकति के भयो के कसो भयो अब विज्ञहरूले भन्नुहुन्छ होइन। अब त्यही हो, अब हामीले खोजेको जेनजीहरूले खोजेको चाहिँ चेन्ज नै हो।
जेनजीहरूले चाहिँ भनौँ न सत्ता पल्टाउँछौँ वा भनौँ अरू कुनै डिस्ट्रक्सन गर्छौँ भन्दा पनि जे होस् एउटा खालको फ्रस्ट्रेसन, अब चेन्ज चाहिँ आउनुपर्छ, कहिलेसम्म नेपालीहरू विदेशिने, कहिलेसम्म भ्रष्टाचार गरिरहने भन्ने खालका कुराहरू आयो भन्ने कुरा छ। जस्तो मार्केटको कुरालाई हेर्छौँ भने जब मार्केट खुल्यो, यो जुन आन्दोलनपछि मार्केट खुल्यो, पहिलो दिन नेगेटिभ सर्किट लाग्यो, 160 करिब करिब अङ्कको गिरावट हामीले देख्यौँ। तर त्यसको भोलिपल्ट 111 अङ्कको हामीले राइज पनि देख्यौँ। सो एउटा खालको कन्फ्युजन छ बजारमा। यो अहिलेको जुन यो रिसेन्ट टाइम छ, यो आन्दोलनको असर कस्तो हुने हो, तपाईँले के हेर्नु भएको छ?
आन्दोलनको एउटा सानो असर त हामीले सुरुमा अहिले देखिसक्यौँ दुई दिनको मार्केटमा। सुरुमा आन्दोलन भयो, आन्दोलनले निकै प्राइभेट सेक्टर र पब्लिक सेक्टरलाई असर गर्यो।
हजुर
त्यो असरले के भयो, मान्छे एक हिसाबले तर्सिए, जो कोही पनि तर्सियो, नयाँ मान्छे पनि तर्सियो, पुरानो पनि होइन यस्तो त भएको थिएन भनियो। त्यस्तै बिचमा डरलाग्दो डाटाहरू पनि निकाले, भुइँचालो भन्दा नि यो त डेन्जर भयो, योभन्दा भुइँचालोभन्दा ठुलो क्लेम छ जस्तो कुराहरू आयो। त्यसले मान्छेहरू तर्से। बिचमा के भयो भने मार्केट पनि केही समयलाई बन्द गरियो।
हजुर
त्यो बन्द गरिँदा के हुन्छ भने, के भयो भने जस्तै फेस्टिभल आउँदैछ, हामीले हेर्नुपर्ने कुरा है, फेस्टिभल आउँदैछ, दसैँ तिहार आउँदैछ, मान्छेलाई पैसा चाहिने बेला आउँदैछ, र त्योसँगै ब्याज तिर्ने पनि बेला आउँदैछ हाम्रो सँगसँगै हेर्ने हो भने इन्ट्रेस्ट रेट तिर्ने पनि बेला आउँदैछ।
हजुर
र त्यो मात्र होइन, व्यापारीहरूलाई पनि पैसा चाहिएको थियो अहिले।
हजुर
यसो हेर्नुहुन्छ भने उनीहरूले पनि अहिले रिस्टक गर्नुपर्ने हुन्छ, नयाँ स्टक राख्नुपर्ने हुन्छ। त्यसरी सबैलाई चाहिएको बेला बजारमा एक हप्ता जसो मार्केट बन्द भयो।
हजुर
त्यो बन्द हुँदै गर्दा जो जसलाई बेच्नु थियो उनीहरूले त बेचे, अब बेच्ने अनि प्लस आत्तिएकोले पनि बेचे।
हजुर
त्यति बिचमा हेर्ने हो भने 70 करोडकै भोल्युममा, लगभग लगभग 70 करोडकै भोल्युममा हाम्रो मार्केट बन्द हुन पुग्यो नेगेटिभ सर्किट लागेर।
हजुर
अब त्यसपछि के भयो, सेयरको दामहरू त निकै घट्यो, तर खासै हेर्ने हो भने त प्राइभेट सेक्टरले पनि कन्फिडेन्स दियो हामीलाई। पछि ठुल्ठुलो व्यापारीहरू जो हुन्थ्यो उहाँले भन्नुभयो हामी फेरि उठ्नेछौँ, यतिमा हामीलाई केही हुँदैन।
हजुर
उहाँहरूको पनि यस्तो यस्तो कुराले पनि एउटा आशा त मान्छेहरूले जाग्यो। र हेर्दै गर्ने हो भने मान्छेहरूले पास डाटा पनि निकाले, विपदको बेला त हाम्रो बजार त बढेकै छ है, ल यस्तो बेला त बजार बढ्ने नै हो, किन्ने नै समय हो, ब्याजदर पनि सानो छ भनेर पनि लगानीकर्ताहरूले हेरे, विचार गरे।
हजुर।
र त्यो विचार गर्दै गर्दा उहाँहरूको कन्फिडेन्स चाहिँ बजारमा राम्रै देखियो र यो कन्फिडेन्स चाहिँ निरन्तरै जाने देखिन्छ बजारमा।
अगाडि पनि यो कन्फिडेन्स जाने देखिन्छ। जस्तो तपाईँको एउटा कुरालाई लिगौँ, यो विषयमा डिस्कस हुन जरुरी पनि छ। जस्तो गभर्नरले पनि के भन्नुभएको छ भने यो मार्केटलाई चाहिँ बन्द गर्ने खालको सिचुएसन चाहिँ खासै गर्नुपर्ने होइन र अर्को कुरा भनेको त्यो प्र्याक्टिस अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि होइन, मार्केटलाई चाहिँ ओपन छोडिदिने, किनकि त्यस्तो अवस्था आउँदा पनि जे होस् मार्केटले आफै प्राइस डिसाइड गरोस्, आफै कन्डिसन अनुसार मार्केट आफ्नो फ्लोमा बगोस् भनेर चाहिँ छोडिदिनु पर्ने हो भनेर भन्नुभएको छ। र तपाईँको कुरा पनि के आयो भने जस्तो पैसा निकाल्नुपर्ने बेलामा, एउटा खालको पैसाको आवश्यकता भएको बेलामा चाहिँ हामीले एकदम लिक्विड हामीलाई चाहिएको बेलामा हामीले कन्भर्ट गर्न सक्ने भनेको स्टक मार्केटै बन्द भइसकेपछि हामीले सेल गर्न पाइएन वा भनौँ अरू पनि मान्छेले पैसा निकाल्न पाएनन् भन्ने कुरा गर्नुभयो। यसरी बन्द गर्न ठिक हो वा होइन?
हेर्नु, बन्द गर्नु, सेयर बजारै बन्द गर्नु त ठिक त हो जस्तो मलाई लाग्दैन, तर उहाँहरूले पनि केही सोच्नुभयो भने जस्तै पब्लिक सेक्टरहरू अचानक तपाईँको तहस नहस गर्न थाले मान्छेहरूले, त्यही बिचमा मार्केटले पनि रियाक्ट गरिदिन्छ हेर्नुहोस् आत्तिएपछि।
हजुर
त्यो रियाक्ट गर्दा कतै लगानीकर्ता या अरू नै मान्छे जसको पैसा लगानी छ उनीहरू पनि नेप्सेतिर सेभेनतिर आक्रमण पो गर्ने हो कि भन्ने पनि डर हुनसक्छ उहाँहरूलाई।
हजुर हजुर हजुर
केही न केही सोच्नुभयो होला, केही न केही विचार गर्नुभयो होला भन्छु म चाहिँ।
हजुर। जस्तो फेरि एउटा कुरा के पनि आयो भने टर्नओभर अलरेडी कम थियो, बजार घटिसकेको थियो, टर्नओभर कम थियो, त्यो टाइममा यदि मार्केट बन्द नगरेको भए थोरै मात्रै टर्नओभरले पनि मार्केटमा चाहिँ नेगेटिभ चाहिँ धेरै अङ्क बजार घट्ने खालको सिचुएसन भएर पनि त्यो कन्डिसन हुन्छ जस्तो मलाई लाग्छ। तपाईँलाई के लाग्छ त्यो?
होइन, बजारले त घट्यो भने पनि रिबाउन्ड गर्ने कुरा हुन्छ हेर्नु, सेन्टिमेन्टको कुरा हो बजारमा। अब त्यो आन्दोलन थोरै थोरै अङ्कले त अस्ति पनि त 70 करोडले मार्केटै नेगेटिभ सर्किट लाग्यो हेर्नु छ भने 70 करोडै थियो सायद ठ्याक्कै त, अब एराउन्ड 70 करोडले नेगेटिभ सर्किट लागेको छ बजार होइन।
हजुर, एराउन्ड। हजुर
त्यो हेर्दै जाने हो भने त्यो बिचमा पनि रिबाउन्ड गर्यो बजारले। अब खुल्ला छोडिदिएको भए पनि 2-4 दिन 2-2% 3-3% घटेर रिबाउन्डै गर्थ्यो एकपल्ट। अब त्यही हो, बजारले त आफ्नो गति, बजारले आफ्नै गतिमा चल्ने हो।
हजुर
अब अलिअलि फरक त पर्छ जस्तै पनि।
हजुर हजुर। जस्तो सार्थकजी, जस्तो एउटा कुरा धेरैजसो मान्छेहरू हरेक दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै उनीहरू विदेशी रहेका छन्। तपाईँ हाम्रो यङ जेनेरेसन अझ हामीभन्दा अझ भर्खर 12 सकेका त्यो भनौँ न तिनीहरू त झन् अझ सबै विदेशै जाने मेन्टालिटीमा छन्, उनीहरू एप्लाई गरिरहेका छन् जापान, अस्ट्रेलिया, क्यानाडा लगायतका देशहरूमा। अब जस्तो त्यो बिचमा चाहिँ होइन नेपालमै बसेर त्यो पनि अरू व्यवसायभन्दा पनि स्टक मार्केटमा चाहिँ लगानी गरेर कमाउँछु भनेर हिँड्नु भएको छ, त्यसमा चाहिँ तपाईँले के देख्नु भएको छ? अहिलेको न्यू जेनेरेसनको लागि पनि अपर्च्युनिटी पनि छ वा च्यालेन्ज पनि छ, के छ?
होइन, नेपालमा च्यालेन्ज त छ, निकै नै च्यालेन्ज छ हजुर। जे गर्दा अब यो आन्दोलनै पनि एउटा च्यालेन्ज हो, हेर्नुपर्छ होइन।
हजुर
अब जस्तै पनि देशको लागि त अवश्य राम्रो होला, हामी आशा गरौँ, तर के हुँदै जान्छ भने यस्तो यस्तो कुराहरूले त प्राइभेट सेक्टरलाई पनि एउटा असर त परेको छ, जस्तै पनि झड्का लागेको छ, हाम्रो स्टक मार्केटलाई पनि एउटा झड्का लाग्यो। त्यसरी नै हेर्दै जाने हो भने यस्तो यस्तै च्यालेन्जहरू नेपालमा आइरहेको छ।
हजुर
केही न केही कसो न कसो इन्स्टेबिलिटी हामी देखिरहेको हुन्छौँ, चाहे 10 वर्षमा 10वटा सरकार डलोस् या भोलि आन्दोलन होस्, यस्तै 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 कुराले नै हाम्रो पुस्ता चाहिँ फ्रस्ट्रेसन भएर बाहिर गइरहेको हो।
हजुर
तर यस्तै हो, अब क्राइसिसमै हामीले अपर्च्युनिटी खोज्नुपर्छ भन्ने मान्यता राख्छु म चाहिँ।
हजुर
अब म पनि गर्न खोजेको चाहिँ त्यही नै हो अहिलेलाई।
हजुर। यसमा मलाई इन्ट्रेस्टिङ कुरा के याद आयो भने जस्तो पुराना पुराना लगानीकर्ता जो हुनुहुन्छ, अझ भनौँ जस्तो ब्रोकरमै गएर लाइन लागेर त्यति बेलादेखि लगानी गर्ने उहाँहरूले चाहिँ सेफ साइड खोज्दाखेरिमा अलिकति ब्याङ्किङ सेक्टर सेफ भनेर उहाँहरू त्यसैमा लगानी गर्ने खालको सिचुएसन बनिराख्दा यसपालि ब्याङ्कले अलिकति त्यो लेभलको रिटर्न दिन सकेन। अनि धेरैजनाले के भन्नुहुन्छ नि यङ जेनेरेसनहरू चाहिँ यिनीहरू ट्रेडिङ गर्न एकदम सार्प, उनीहरूले चाहिँ बुझ्छन् कन्डिसन, अनि ट्याक्क टुक्क सोसियल मिडिया यताउति सबैबाट उनीहरूलाई नलेज हुन्छ सबैतिरको, अनि उनीहरूले चाहिँ राम्रो ट्रेड लिइरहेछन्, उनीहरूले चाहिँ राम्रो गरिरहेछन् भन्नुभएको छ। तपाईँ एक्लै मात्रै होइन जो यङ इन्भेस्ट गर्नुभएको छ, तपाईँको ग्रुप वा अरू पनि साथी तपाईँ सर्कलहरूमा चाहिँ धेरैजना यङ हुनुहुन्छ, त्यो मलाई पनि थाहा छ, अरूलाई पनि थाहा छ। सो ओभरअलमा हेर्दाखेरिमा चाहिँ यो जुन पहिला गरिरहेका पुस्ताहरू र अबका नयाँ पुस्ताहरूमा चाहिँ के फरक देख्नुहुन्छ तपाईँ?
होइन, नयाँ पुस्ता र पुरानो पुस्तामा सबै सेक्टरमा कन्सेप्टको फरक हुन्छ हेर्नु, हरेक सेक्टरमा पनि पुस्ता वाइज कन्सेप्ट फरक हुँदै जान्छ।
हजुर
त्यस्तै नयाँ पुस्तालाई अलिकति हतार छ, अब हामीलाई अलिकति रिक्सै लिने बानी छ र हाम्रो पुस्तामा के कमी छ भने उहाँहरूले एकदम ठुलो क्राइसिस जस्तै भन्नुहुन्छ, हामीलाई पनि विज्ञहरूले भन्दै हुन्छ, बाबु तिमीहरूले चाहिँ 40 रुपियाँ हाइड्रो पुगेको देखेको छैनौ है भन्नुहुन्छ, सम्झाउनुहुन्छ र त्यो मलाई सम्झाएको एकदम ठिक लाग्छ हजुर।
हजुर हजुर
अनि हाम्रो पुस्ताले चाहिँ त्यही हो एउटा कमी, हामीले त आइपिओमा पनि सधैँ नाफा भएको देखेर छिरेको छन्। अनि त्यसरी नै अब यो बजारले चाहिँ 100 रुपियाँभन्दा पनि तल सेयर जान्छ है भनेर पनि देखाइदिएको छैन।
हजुर
त्यो कारणले अलिकति रिस्क टेकिङ क्यापेसिटी पनि बढ्दै बढ्दै नै गएको छ। अब विन विन भएपछि त मान्छेको रिस्क बढ्दै जाने हो। तर बजारमा के हुन्छ भने एउटा पोइन्टमा गएपछि जब बजारले एकपल्ट हान्यो भने चाहिँ अनि एकपल्ट चेतेर पनि सेफ साइडतिर खोज्छन् कि भन्ने कुरा हो।
हजुर।
र अहिलेको स्ट्राटेजी हेर्ने हो भने बजारमा तपाईँ हेर्नु हो भने जसरी जे गर्दा कमाइ हुन्छ लगानी ट्रेडरले त त्यही नै गर्ने हो। हेर्नुहोस्, अब लगानीकर्ता र ट्रेडरको त स्ट्राटेजी फरक हुन जान्छ।
हजुर। हजुर।
ट्रेडरले जेमा कमाइ हुन्छ त्यतै कुद्ने हो। अब ब्याङ्किङ कुद्यो भने भोलि ब्याङ्किङ नकिन्ने कुरा हुँदैन।
हजुर।
एनआरआइसी हाई क्याप थियो, एनआरआइसी चलेपछि ट्रेडर घुसेको हेर्नुहोस्।
हजुर।
अब त्यसरी नै ब्याङ्किङ पनि चल्यो भने ट्रेडर घुस्छ भन्ने मेरो मान्यता छ।
हजुर। जस्तो एउटा कुरा नबुझेको, जस्तो कहिले लो क्याप स्टकहरू चले, कहिले फाइनेन्स चले, तपाईँले भने जस्तो एनआरआइसीको पनि कुरा छ बिचमा, अरू होटल सेक्टर पनि केही समय अगाडि राम्रो राइज दिइरहेको थियो। यसरी यो ठ्याक्कै यो सेक्टर चल्छ, यो सेक्टरमा चाहिँ अनि मुभ आउँछ भनेर चाहिँ अरूले चाहिँ क्याच गर्न नसक्ने अनि यङ पुस्ताले चाहिँ मजाले क्याच गरिरहेको मैले देखिरहेको छु। त्यो चाहिँ कसरी भइरहेछ मैले त्यो बुझ्न खोजिरहेको छु।
त्यो कसरी हुँदैछ भन्नाले अब पुरानो पुस्ताको के हुन्छ, पुरानो पुस्ताभन्दा विज्ञहरू हुन्छ धेरै मान्छे, उहाँहरूको पनि के भइरहेको अहिले देखिन्छ भने उहाँहरू चाहिँ एउटा राम्रो राम्रो सेयर छान्नुहुन्छ उहाँहरू, र राम्रो सेयर छान्दै गर्दा पनि त्यो पर्फर्म भइरहेको हुँदैन।
हजुर।
र उहाँहरू अब राम्रो भएपछि उहाँहरूको विश्वास एकदम राम्रो छ, लङ टर्ममा उहाँहरूले राम्रो रिटर्न पनि कमाउनु भएको छ। र उहाँहरूले त्यस्तो गर्दै गर्दा अब उहाँले स्टप लस नगरेर उहाँको फन्ड त एकठाउँ होल्ड भइदिन्छ। तर हामी के गर्दै, हाम्रो पुस्ताले के गरिरहेछ भने त्यो कुनै पनि सेक्टरमा फन्ड होल्ड भएर अर्को सेक्टरको अलिकति मुभमेन्ट देख्यो भने चाहिँ त्यो सर्लक्क बेचेर हामी त्योतिर गएर हामी त्यता प्रफिट गर्ने हाम्रो अलिकति कन्सेप्ट बसेको छ अहिले।
हजुर। हजुर।
त्यो कन्सेप्टले गर्दा चाहिँ अब त्यही भइरहेछ अहिलेलाई।
हजुर। धेरैजनाले सोध्नुहुन्छ क्या, जस्तो हामी चाहिँ किन्ने बेलामा चाहिँ बेच्छौँ, बेच्ने बेलामा किन्छौँ, अनि घाटा खाँदै बसिरहेको हुन्छौँ, रुमल्लिरहेको हुन्छौँ त्यहीँनिर। अनि स्टप लसको कुरा के छ भने धेरैजनाले चाहिँ दुःखले कमाएको पैसा हो, यसरी स्टप लस गर्न चाहिँ मनले मान्दैन, बरु घटे घटोस् पछि बढ्छ, कित्ता त जोगिन्छ नि भन्ने खालको माइन्डसेट छ। तपाईँहरूको पुस्तामा वा भनौँ तपाईँमा चाहिँ त्यो माइन्डसेटभन्दा फरक भएर नै तपाईँहरूले फरक गर्नु भएको छ जस्तो मलाई लाग्छ। के फरक छ त्यो दुइटा बिचमा?
होइन, स्टप लस त गर्नै पर्छ जस्तो लाग्छ मलाई। हेर्नु, गर्नै पर्छ।
स्टप लस गर्नै पर्छ। हजुर।
मेरो विचारमा चाहिँ स्टप लस भनेकै यस्तो हतियार हो जुनले चाहिँ हाम्रो पुँजीलाई जिरो हुनबाट बचाउँछ।
हजुर।
अब हामीले देख्न सक्छौँ एसडिएलमा लास्टमा नोक्सान नखाएको हो र मान्छेले, एनटिसीमा नोक्सान नखाएको हो र, राम्रो फन्डामेन्टल होस् जेसुकै होस् त्यसमा नोक्सान हुने चान्स हुन्छ एउटा लेभल गएपछि।
हजुर। हजुर। हजुर।
त्यो कुरालाई चाहिँ हामीले विचार गरेर एउटा अब भन्छ नि हात काट्नुभन्दा औँला काट्नु बेस भन्छ, हो त्यसरी नै त्यो आफ्नो पुँजी चाहिँ बचाउने तपाईँको स्ट्राटेजी हो। र स्टप लस गरेर बच्छ भने किन नगर्ने, हाम्रो कुरा पनि त्यही हो।
हजुर। हजुर। जे स्टप लस गरेर तपाईँहरूको भनौँ न आफ्नो क्यापिटल चाहिँ डिप्लिट हुँदैन, त्यो घट्दैन भने चाहिँ त्यसलाई बचाउनलाई तपाईँहरू गर्न तयार हुनुहुन्छ।
हजुर हजुर,
हजुर। जस्तो अनि यो अहिलेको लेटेस्ट सिनारीमा, अहिलेको लेटेस्ट कुरामा चाहिँ जस्तो ट्रेडिङ र इन्भेस्टिङको कुरा त रह्यो नै, कोहीले इन्भेस्ट गर्ने कोहीले ट्रेडिङ गर्ने। अहिलेको पुस्तालाई चाहिँ चाँडै धनी हुनु परेको छ, उनीहरू चाहिँ चाँडै ट्रेडिङ गर्छन्। अनि अर्को के पनि भन्ने खालको क्रिटिक आउँछ भने कमाउने कमाउने 9-10 वटा स्टकमा कमाउला, पछि एउटा यस्तो स्टक आउँछ जुनले गर्दा चाहिँ कमाएको सबै गुम्छ भन्ने खालको नै कुराहरू आइरहेको हुन्छ। यसको रियालिटी चाहिँ के हो?
यसको रियालिटी हजुरले भनेको एकदम करेक्ट छ। हेर्नु, ट्रेडिङ मात्र गर्नुहुन्छ भने हजुरको लास्टमा हुने हिसाब किताब बराबरै देखिन्छ।
ए भन्न खोजेको जस्तो अहिलेको पुस्ताहरू चाहिँ त्यति भनौँ न त्यति उनीहरू पनि हल्कामा लिइरहेको छैनन् कि उनीहरूलाई यो पनि आइडिया छ कि ट्रेडिङले मात्रै हुँदैन, इन्भेस्टिङ पनि उनीहरूले ब्याक इन्डमा गरिरहेको छन्।
हजुरको जुन पनि जग बलियो त घर बलियो भन्छ, जग बसाउने चाहिँ इन्भेस्टिङै हो। हेर्नु, हाम्रो ट्रेडिङलाई कसरी हेर्नु भने ट्रेडिङ गरेर हजुरले ट्रेडिङ गर्ने अनेक उपाय हुन्छ।
हजुर।
कसैले ब्रोकरबाटै गर्नु होला, ब्रोकरको क्रेडिटबाट गर्नु होला, जसरी गर्नु, तर हजुरले ट्रेडिङबाट चाहिँ ब्याज निकाल्नु पर्यो सर्वप्रथम।
हजुर।
त्यो ब्याजले हजुरको लङ टर्म ब्याकअप भयो, लङ टर्मको जुन इन्भेस्टिङ छ त्यसको ब्याकअप भयो, त्यो हजुरले लामो समय होल्ड गर्न सक्नुभयो।
हजुर।
र अर्को भनेको हजुरको दैनिक खर्च जे जे छ त्यो चाहिँ ट्रेडिङबाट आउनु भयो, त्यतिको लागि ट्रेडिङ गर्नु।
हजुर।
ट्रेडिङबाट मनज्ञ नाफा हुन्छ भन्दा पनि यो दुइटालाई फोकस गऱ्यो भने र राम्रो सेयरमा जुन इन्भेस्टिङ गरेको हुन्छ त्यसलाई राम्रो टाइमसम्म होल्ड गरेर राम्रो टाइममा बेच्यो भने चाहिँ राम्रो एउटा रिटर्न आउँछ भन्ने एउटा स्ट्राटेजी मैले बुझेको छु।
हजुर। जस्तो सार्थकजी, मैले जस्तो जो चाहिँ भर्खर भर्खर भनौँ न राम्रो मार्केटमा गरिराख्नु भएको छ तर बाहिर आएर राम्ररी त्यसरी बोलिसक्नु भएको छैन, उहाँहरूलाई मैले पहिलोपटक यसरी अन्तर्वार्तामा ल्याउँदा चाहिँ मैले सोध्ने गरेको छु, तपाईँको बेस्ट स्टक र वर्स्ट स्टक भनौँ न, वर्स्ट ट्रेड भनौँ न, तपाईँले लिनुभएको एउटा हुन्छ नि, यसमा चाहिँ मैले यो स्ट्राटेजी लाउँदा चाहिँ मलाई राम्रो रिटर्न भयो र यसमा चाहिँ मैले यो कुरा गर्दाखेरिमा चाहिँ अलिकति त्यो चाहिँ नगरेको भए हुन्थ्यो वा भनौँ यो सिकाइ भयो भन्ने के छ त्यो बुझाउन।
अब राम्रो पर्फर्म गरेको सेयर त लास्ट बुलमा, लास्ट बियरमा लिएको सेयरहरू थियो, त्यो मैले अस्तिसम्म होल्ड गरेको थिएँ कतिपय सेयर।
हजुर। बियरमा।
हजुर हजुर, 1800, 1900, 2000को इन्डेक्समा सेयर लोन बनाएर लिएको सेयरहरूले बेसी रिटर्न दिएको हो।
हजुर।
ट्रेडिङको पैसाले अघि भने जस्तै ब्याज तिरेको हो, त्यसरी चाहिँ ठुलो रिटर्न आयो अहिलेसम्मलाई।
हजुर।
त्यस्तै एक दुईवटा सेयरहरू छन् राम्रो रिटर्न दिने।
हजुर। नामै लिनुपर्दा
नामै लिनुपर्दा सिएसडिसीले राम्रो रिटर्न दिएको छ मलाई।
सिएसडिसी। हजुर। हजुर।
विकास ब्याङ्कमा जिआरडिबिएलहरू, सिओआरबिएलहरूले राम्रो रिटर्न दिएको छ। र नराम्रो रिटर्न दिएको सम्झिनु पर्दा चाहिँ छोटो समयमा एकदमै नराम्रो रिटर्न दिएको चाहिँ एकपल्ट सर्वोत्तमको आइपिओ आउँदा मलाई नोक्सान लागेको थियो।
हजुर
त्यो लगत्तै एचआरएलको आइपिओ आएको थियो, एचआरएलको आइपिओमा नाफा हुँदा यसमा नि यस्तै होला भनेर एकपल्ट छिरिएको थियो, अनि त्यसमा चाहिँ नराम्रै नोक्सान लागेको थियो।
हजुर, जस आइपिओ आएर बढिसकेपछि त्यति बेलाको इन्ट्री तपाईँलाई अलिकति घातक भयो।
हजुर, अनि पछिल्लो समयको कुरा गर्ने हो भने चाहिँ लास्ट बुलबाट बियर लाग्दा चाहिँ फाइनेन्समा मजाले फसेको।
फाइनेन्समा मजाले फस्नुभयो।
हजुर,
फाइनेन्समा जस्तो यो फाइनेन्स बिच टाइममा चाहिँ बढी पनि रहेको थियो, धेरैजना चाहिँ तपाईँ मात्रै हुनुहुन्न, जस्तो धेरैजनाले के भन्नुहुन्छ भने फाइनेन्समा हामी अलिकति झुक्कियौँ भनेर भन्नुभएको छ। जस्तो होटल सेक्टर पहिल्यै राइज भयो, त्यसपछि फाइनेन्स सेक्टर चाहिँ अरूभन्दा पहिला बढेको थियो, अनि फाइनेन्समा चाम पनि थियो, ट्रेडिङ पनि गरिरहेका थिए, तर जस्तो प्राइस धेरै माथि पुग्यो अनि बिचमा यो पिएफएल अनि त्यसपछि यो अझ केआरबिएलको इस्यु भनौँ न, त्यसले त्यो टाइममा चाहिँ तपाईँलाई त्यसले असर गर्यो कि कसो?
होइन, मैले भन्न खोजेको थिएँ कोरोनाको बेला जुन बुल आएको थियो 3200को बेला, त्यो बेला चाहिँ फाइनेन्स जानकी फाइनेन्समा फसेको हो म।
हजुर हजुर, ए जानकी फाइनेन्स, हजुर, योपालि फाइनेन्समा राम्रो भयो, जस अगाडि अघिल्लो सिकाइ यसपालि काम लागिरहेछ।
हजुर, यो पालि चाहिँ फाइनेन्समा राम्रै भयो। हजुर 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 हजुर।
हजुर, जस्तो सार्थकजी, जस्तो तपाईँ भर्खर सिक्दै हुनुहुन्छ वा गरी पनि सक्नु भएको छ, ट्रेडिङ राम्रो गर्नुहुन्छ, जस्तो अब तपाईँ जस्तै सिक्न खोजिरहेका युथलाई भनौँ न, गरिरहेका मान्छे त भएन, अझ यङ जेनेरेसनमा पनि चाम चाहिँ स्टक मार्केटको एकदमै छ। मलाई टन्नै म्यासेज गर्नुहुन्छ धेरैजनाले, के गर्ने कसो गर्ने, अलिकति सिक्न मन छ। अझ जस्तो मैले एउटा कुरा के पनि देखेको छु भने जस्तो भ्याली बाहिरहरू ठाउँबाट चाहिँ काठमाडौँ पढ्न आउनेहरूले चाहिँ आफूसँग भएको अलिकति फन्डलाई त्यसलाई अलिकति बढाउँ, आफ्नो खर्च पनि म्यानेज गरौँ, तर केही न केही सेभिङ पनि होस् भन्ने तरिकाले त्यही पैसालाई पनि रिस्कमा लिएर लगानी गर्छु नि भनेर चाहिँ सिक्न खोजिरहेको धेरैजना हुनुहुन्छ। सो तपाईँले सिकिरहेका केही कुराहरू, चार पाँचवटा कुराहरू चाहिँ, यो कुराहरू चाहिँ सिकेँ जुन कुरा चाहिँ सिक्न मलाई टाइम लाग्यो भनौँ, त्यसको मसँग छुट्टै सिक्नको कस्ट छ, तर चाहिँ मलाई यो कुराले चाहिँ फाइदा गर्नेवाला छ आउने दिनमा भन्ने कुराहरू के के छन्?
अब हेर्नुहोस्, अब जो कोहीलाई पनि सेयर बजारबाट पैसा कमाउन मन हुन्छ, अब यो कमाउने राम्रो एउटा व्यवसाय नै जसरी हेर्नु पर्यो हजुरहरूले। र यसमा के हुन्छ भने हजुरले सेयर बजारले चाहिँ एउटा नराम्रो रिटर्न, नराम्रो असर पनि गर्न सक्छ हजुरलाई। यो कुरा चाहिँ हजुरले विचार गर्नु पर्यो। अब हजुरले कहिले पनि हजुर जस्तै विद्यार्थीहरू आउनुभयो, यहाँ पढ्ने हिसाबले आउनुभयो, उहाँको फी तिर्ने पैसा होला, फी तिर्ने दिन नजिकै गर्दा, त्यो नजिकै गर्दा अब स्टप लसको पनि गर्नुपर्ने सक्छ, पर्न सक्छ है।
हजुर
आज पो बजार राम्रो छ, भोलिको दिन त देखेको छैन, भोलि के होला कसो होला।
हजुर,
त्यो कुरा अहिले हजुरले जहिले पनि दिमागमा राखेर इमर्जेन्सी फन्ड चाहिँ बजारमा हाल्नु भएन।
इमर्जेन्सी फन्ड बजारमा हाल्नु भएन। हजुर
इमर्जेन्सी फन्ड बजारमा हाल्नु भएन। अब त्यो विचार गर्नु पर्यो र त्यो फन्ड फस्यो भने भोलिको दिनमा हजुरको दैनिक कार्यलाई चाहिँ असर हुनु भएन।
हजुर
यसो भयो भने चाहिँ हामीलाई गाह्रो हुन्छ। र सानो भर्खर आउँदै गर्नुभएको मान्छेहरूले चाहिँ सुरुमै रिस्क लिने, लोन लिने, क्रेडिट लिने यस्तो काम चाहिँ नगरिदिनु होला।
हजुर
यसले हजुरको पुँजी पनि सिधाउँछ, मानसिक पनि प्रेसर बेसी लिन्छ।
हजुर
हजुरको काम अब हजुरको सेयर बजार नै मेजर भन्दा नि पढाइहरू पनि अरू हुनसक्छ, त्यसले पढाइहरू बिग्रिन सक्छ, त्यो सबै कुराहरू पनि ख्याल गर्नु पर्यो।
हजुर, जे होस् ओभरअलमा रिस्क र रिवार्ड के हो त्यो राम्ररी बुझ्नु पऱ्यो। र भनौँ न इमर्जेन्सी फन्ड तपाईँले भन्नुभयो, एकदम रिलेट गर्छु। जस्तो म पनि जुन टाइममा अलिकति यो सिक्दै थिएँ, बुझ्दै थिएँ, मलाई अहिले नि याद छ त्यो अघिल्लो बियर थियो, त्यति बेला चाहिँ बजार घटिराख्दा चाहिँ हामीलाई चाहिँ के लागिरहेको थियो भने शिवम सर्वोत्तम यिनीहरूको चाम राम्रै थियो। अनि त्यसपछि के भएको थियो भने अब यो चाहिँ यति सस्तोमा पाइरहेको छ यिनीहरू भन्ने पनि कुरा भइरहेको थियो, 700-800 हामीलाई सस्तो लागिरहेको थियो। आज मूल्य हेर्छौँ भने त्योभन्दा भनौँ न त्यसपछि जब बियर गयो त्यसपछि 400-500तिर पनि आएको हामीले देख्यौँ। अनि त्यति बेला चाहिँ फी भए पनि हालिदिने, अब सबै पैसा हालिदिने भनेर म आफै पनि गरेको छु। अनि लास्टमा फीको कुराहरू वा भनौँ अरू साइडको प्रेसर जुन तपाईँले भन्नुभयो त्यो मलाई पनि परेको छ। सो यो सिकाइ मेरो पनि छ। अर्को जस्तो अबको अगाडिको डिरेक्सन के भन्नेतिर पनि कुरा गर्दा हाम्रो आन्दोलन भइसकेको छ, अब आउँदा दिनमा तपाईँले भने जस्तो डेटाले चाहिँ पोजिटिभ नै देखाउँछ र होपको कुरा पनि छ भन्ने कुरा गर्नुभयो। तर म्याक्रो इकोनोमिक कुरालाई हेरौँ न, म्याक्रो इकोनोमिक कुरालाई हेर्दा त जिडिपीका कुराहरू त बिग्रिने जस्तो सम्भावना देखिएको छ। Even interest rate, inflation, unemployment यी कुराहरू पनि इस्यु बन्लान् जस्तो छ, किनकि धेरैवटा संरचना जलाइएको छ, त्यहाँ काम गर्ने मान्छेहरूले आफ्नो जागिर गुमाउने खालको डर भइरहेको छ, अझ कतिवटा इन्सुरेन्स क्लेमको नि कुरा आयो। सो ओभरअलमा यसको असर पनि बजारमा देखिँदैन?
हजुर, अहिले हामी सुन्दै गर्छौँ जस्तै देश 20 वर्ष पछाडि पर्यो, 15 वर्ष पछाडि पर्यो, यो कुरा भन्न खोजेको खास यही नै हो।
हजुर
अब जिडिपीमा असर पर्यो, हाम्रो अब राजस्व त्यति कलेक्सन नहोला कि भन्ने एउटा डर छ। सरकारी संरचना त भत्कियो भत्कियो, सरकारी संरचना बनाउन जुन पैसा चाहिन्छ, जुन ट्याक्स उठ्छ, त्यो ट्याक्स दिने प्राइभेट सेक्टरलाई पनि असर गर्यो।
हजुर हजुर
अब त्यो हिसाबले एउटा स्लो डाउन हुन्छ भन्ने एउटा मान्छेहरूको आशा छ। तर के हुँदै जान्छ भने अहिलेको गभर्नरज्यू र अर्थमन्त्रीहरूको पोडकास्टहरू, इन्टरभ्यूहरू हामी सुन्ने हो भने उहाँहरूले के गर्नुहुन्छ भने जुन जुन प्राइभेट सेक्टरहरू ड्यामेज भएको छ उहाँहरूलाई केही न केही हामीले सहुलियत दिनुपर्छ भन्ने जस्तो कुराहरू, सफ्ट लोनको कुराहरू आइरहेछ, केही न केही सहुलियत, केही न केही सजिलो बनाउनुपर्छ भन्ने कुरा आइरहेछ।
सफ्ट लोनको कुराहरू आइरहेको छ।
यतिको बुझ्ने गभर्नर र अर्थमन्त्री हामीले सायदै पाएको थियौँ होला। किन
यतिको बुझ्ने गभर्नर र अर्थमन्त्री चाहिँ हामीले सायदै पाएको थियौँ, किनकि अर्थमन्त्री पनि अर्थ सचिव, पुरानो अर्थ सचिव हुनुहुन्छ। अझ मैले बुझेअनुसार उहाँ चाहिँ सेयर बजारसँग एकदमै नजिक हुनुहुन्छ। उहाँको समथिङ केही न केही परिवार वा कसैले चाहिँ ब्रोकर लगायतका कुराहरूमा पनि अलिकति इन्गेज भएको पहिला भन्ने खालको कुराहरू छ। सो अनि गभर्नर त तपाईँले भनि नै हाल्नुभयो, उहाँले पोडकास्टहरूमा पनि भनिराख्नु भएको छ। सो त्यो हिसाबले पनि उहाँहरूको ट्युनिङ मिलेर त्यसले बजारलाई बेटर गर्छ भन्ने लाग्छ।
हजुर, मलाई त त्यस्तो लागिरहेछ। अब अहिलेको हजुर हेर्नु छ भने अर्थ मन्त्रालयबाट एउटा टिमै गठन भएको छ, सेयर बजारको के कसो कमी कमजोरी छ हामी अध्ययन गरौँ न त, बुझौँ न त भन्ने कुराहरू त्यो पत्रमा देख्यौँ हामीले।
हजुर,
त्यो देख्दै जाँदा उहाँहरू सेयर बजारप्रति पनि कन्सर्न हुनुहुन्छ। उहाँहरूले यो पनि बुझ्नुभएको छ कि यहाँबाट मान्छेहरूले यहाँबाट कम्पनीहरूले क्यापिटल फर्म गर्छ, यहाँबाट अरू लगानी हुन्छ, लगानी बढ्दै जान्छ, सेयर बजारबाट हामीले क्यापिटल गेन पनि आउँछ। यो त जस्तै पहिला पनि हामी सुन्ने गर्थ्यौँ यो त उत्पादनमूलक क्षेत्र होइन, यसलाई त यो त जुवा घर हो भन्ने कुराहरू हामी सुन्थ्यौँ। तर अहिले त्यो नेरेटिभ चेन्ज भएर, सर्लक्क चेन्ज भएर हामी त अहिले राम्रोतिर जाँदैछौँ।
त्यो न्यारेटिभ चेन्ज भएको छ अहिले।
उहाँहरूले हाम्रो प्रब्लम के छ भनिदेऊ न त भन्ने जस्तो कुराहरू गरिरहनु भएको छ, बुझिदिँदै हुन्छ।
हजुर
नयाँ नियमहरू, जुन नियमहरू हाम्रो लागि घातक भइरहेको थियो त्यो चेन्ज गरिदिँदै हुन्छ।
हजुर
यतिको पोजिटिभ त हामीले कहाँ पाउने र?
हजुर। जस्तो यो मार्केट जब बन्द भयो नि, अनि त्यसपछि जेनजी आन्दोलन भयो, त्यसपछिका न्युजहरू हेर्छौँ भने पहिलो दिन मार्केट घट्यो, नेगेटिभ सर्किट लाग्यो, त्यही दिन साँझ चाहिँ कार्यदल गठन गर्ने भनेर अर्थमन्त्रीले भन्नुभयो।
हजुर हजुर,
त्यसको भोलिपल्ट पर्सिपल्ट जस्तो 15 मिनटको नियम खारेज गर्ने भनेर कुरा आइरहेको छ। त्यसपछि बिजनेसहरूलाई सफ्ट लोन दिने भनेर पनि कुरा आइरहेको छ। सो यो ओभरअल कुराहरू हेर्दाखेरिमा एउटा कुरा चाहिँ हामी भन्न सकिन्छ कि अर्थमन्त्री र गभर्नर चाहिँ नेपालको सेयर बजारप्रति चिन्तित हुनुहुन्छ। उहाँहरूले बजार घट्न नघटोस्, म्यासिभ डिस्ट्रक्सन नहोस्, मान्छेको भनौँ न क्यापिटलहरू चाहिँ एकदमले डिस्ट्रक्सन नहोस् भन्ने हिसाबले उहाँहरूले अहिलेको टाइममा यो जस्तो परिस्थिति छ त्यसलाई हेरेर पनि धेरैवटा नियमहरू, पोलिसीहरू चाहिँ त्यो अनुसारले ल्याउने र त्यसलाई अलिकति सहज बनाउने वातावरणमा उहाँहरू लाग्दै हुनुहुन्छ भन्दा फरक पर्दैन।
फरक पर्दैन हजुर।
हजुर
उहाँ अहिले हामी हेर्छौँ भने पहिलाको पालि के हुन्थ्यो भने पैसा कमाउने मान्छेलाई फटा जसरी हेरिन्थ्यो। हेर्नु, हाम्रो पब्लिकको पनि कन्सेप्ट त्यही छ र उच्च तहको पनि हेर्ने हो भने त ल अलिकति रिस्क गर्ने जस्तो हो कि भन्ने हामी देख्न सक्थ्यौँ।
हजुर हजुर
तर यो पालि के भएर भने प्राइभेट सेक्टरले नै देश धान्ने हो भन्ने चाहिँ उहाँहरूले बुझे जस्तो लाग्छ मलाई। र प्राइभेट सेक्टरलाई यो हिसाबले सहुलियत दिने कुराहरू, यो सबै कुराहरू हेर्दा चाहिँ उहाँहरू एकदमै प्राइभेट सेक्टरमै डिपेन्डेन्ट भएर यसैले ट्याक्स सङ्कलन गर्ने हो, यसैले आगामी हामी अगाडि बढ्ने हो भन्ने कुरा चाहिँ बुझ्नु भएको छ जस्तो लाग्छ।
हजुर
यही यसै गर्दा यति पोजिटिभ उहाँहरूले पोजिटिभ सेन्टिमेन्ट बनाउनुतिर लागिरहनु भएको छ। त्यसैले मलाई लाग्छ यो चाहिँ राम्रै होला बजारलाई जस्तो लाग्छ।
हजुर। जस्तो मैले एउटा कुरा नबुझेको, मैले धेरैजनालाई सोधि पनि रहेको हुन्छु कि मार्केट अगाडिको इन्स्ट्यान्स हेर्छौँ भने कोरोना वा भनौँ अर्थक्वेकमा पनि बजार राम्रै घटेको थियो केही समय, र त्यसपछि बजारले म्यासिभ दुइटै पालि हायर हाई ब्रेक गरेर अनि त्यसपछि नयाँ हाई गरेको थियो। यसपालि पनि ओभरअल बुल कहिले आउँछ भन्ने खालको कन्फ्युजन भइरहेको थियो, बजार साइडवेज गइरहेको थियो, सानो सानो राइज मात्रै गइरहेको थियो। अब बुल आउन त बाँकी नै छ भन्ने कुरा छ। सो त्यो बाँकी छ भने यो ट्रिगर पोइन्ट हुनसक्छ भन्ने पनि कुरा आइरहेको छ। र हामीले चाहिँ बङ्गलादेशको इन्स्ट्यान्स, श्रीलङ्काको इन्स्ट्यान्स वा भनौँ अरू पनि जहाँ युद्धहरू भए तिनीहरूको इन्स्ट्यान्स हेर्दा पनि र नेपालकै पुराना डेटा हेर्दा पनि सबैतिर पोजिटिभ देखिरहेको छ। तर अवस्था हेऱ्यो भने चाहिँ इन्टरनल अवस्था हेऱ्यो भने त नेगेटिभ छ, यसलाई डिस्ट्रक्सनलाई त नेगेटिभको रूपमा हेर्नु पऱ्यो। सो के कुराले चाहिँ मान्छेलाई अलिकति पोजिटिभ बनाइरहेको छ यो टाइममा, म त्यो बुझिरहेको छैन।
हेर्नु, हामी सरसर्ती बाहिरबाट हेर्छौँ भने हाम्रो इकोनोमी अहिले इकोनोमीलाई अहिले असर पर्ने कुरा त भएको छ। हेर्नु, हाम्रो त्यही कुरालाई हेर्दै जाँदा तर त्यसैलाई हेर्ने हो भने कन्फिडेन्स पनि आइरहेछ हामीलाई। सरकारी संस्थाहरूबाट कन्फिडेन्स आइरहेछ, उहाँहरूले बुस्ट गरिरहनु भएको छ। नयाँ लगानीकर्ता, उहाँहरूको माइन्डसेट बुझ्दाखेरि उहाँहरूले नयाँ लगानीकर्ता आओस् भन्ने कन्सेप्ट छ। यही कन्सेप्टले भोलिको दिनमा एफडिआईहरू आउने हो कि के हो, यो कुरा लगानीलाई प्रोटेक्ट गर्नुपर्छ भन्ने उहाँहरूको माइन्डसेट छ। त्यसैले यस्तो बेला हाम्रो एउटा नयाँ होप आइदिन्छ। र यस्तो के हुन्छ भने क्राइसिसको बेलामा चाहिँ जहिले नयाँ फन्डा पाक्ने गर्छ।
हजुर,
जस्तै कोरोनाको बेला हामीले हेऱ्यौँ भने कोरोनाको बेला पनि त ब्याजको फन्डाहरू पाक्यो, पछि हाइड्रो पावरलाई यसले नाफा हुन्छ है भन्यो, हाइड्रो बुल आयो। यसरी यस्तै क्राइसिसको बेला भोलि के थाहा अर्को फन्डा पाक्छ, त्यसले लिड गरेर जान्छ, त्यो पनि त हुनसक्छ भन्ने एउटा।
भनेपछि त्यसको तयारी हुनसक्छ भित्रभित्रै एउटा नयाँ फन्डा अब यो नयाँ बुलको लागि पनि बनिराख्ने एउटा वातावरण चाहिँ बनिरहेछ जस्तो लाग्छ तपाईँलाई?
हजुर, अहिले वातावरण बनिरहेछ नै जस्तो मलाई लाग्छ।
हजुर
अब अहिले सर्ट टर्म, एकदम सर्ट टर्ममा हेर्नुहुन्छ भने त मान्छेले अहिले पनि पैसा विथड्र गर्ने चान्स छ, फेस्टिभलहरूमा उहाँहरूलाई चाहिन्छ। अब असोज मसान्त पनि लाग्दैछ, त्यो हेर्दै जाँदै भने सर्ट टर्ममा 10-15 दिनलाई नहेरौँ हामी, अब लङ टर्म भिजन राख्ने हो भने चाहिँ राम्रो एन्ट्री गर्ने टाइम चाहिँ अहिले नै हो जस्तो लाग्छ मलाई।
राम्रो इन्ट्री गर्ने भने अहिले नै टाइम हो।
हजुर, यही नै टाइम हो, अहिले लिनेले जित्छ।
यो जस्तो buy when there is blood bath in the market भन्ने पनि एउटा म सुनिरहेको हुन्छु। सो त्यो कुरा अहिलेको टाइममा रिलिभेन्ट छ, किनकि बाहिर हेर्नुहोस् गोली चलेको छ, मान्छेहरू मरेका छन्, डिस्ट्रक्सन भएको छ, अब सबै कुरा नयाँ रिफर्म गर्नुपर्ने अवस्था छ। सो यस्तो अवस्थामा तपाईँले के पनि भनिराख्नु भएको छ भने जस्तो यो राइट टाइम पनि हो बाई गर्न भनेर भनिराख्नु भएको छ। सो के कुराले चाहिँ तपाईँ कन्भिन्स हुनुभयो कि यो राइट टाइम हो भनेर?
यो राइट टाइम हो भनेर किन पनि कन्भिन्स भयो भने हामीलाई सेयर बजार नै हेर्नुहुन्छ भने त हाम्रो ब्याज हेर्नु यति लो छ, अहिले ब्याज यति लो छ, हजुरलाई फोन आउँछ ब्याङ्कबाट लोन लिइदिनु, सेयर लोन हामी दिन्छौँ, कतिपय ब्याङ्कले त बेस्ट रेटमा पनि तिर्न तयार छन्।
हजुर
यसरी बजारमा पैसा नगइरहेको बेला पैसा कहाँ लाने त भन्ने पनि एउटा हाम्रो कुरा छ। यही कुराको बिचमा पनि हाम्रो हेऱ्यौँ भने अर्थमन्त्रीदेखि लिएर सबैजना सेयर बजार बुझ्ने हुनुहुन्छ र लामो समयदेखि हामी बुल पनि छिर्न सकेका छैनौँ र यही नै राइट टाइम हुन्छ, यही नै ट्रिगर पोइन्ट भएर चाहिँ यहाँदेखि हामी माथि जान्छौँ जस्तो हामीलाई लागिरहेछ।
हजुर, त्यो हिसाबले पनि बजार बढ्नुपर्छ भन्ने तपाईँको मान्यता छ। जस्तो सेक्टर वाइज कुरा गर्छु भने ब्याङ्किङ सेक्टरलाई असर गरेको छ, किनकि हामीले आन्दोलनले चाहिँ भन्न खोजेँ मैले, अब मार्केटको कुरा आउन बाँकी होला। जस्तो ब्याङ्किङ सेक्टर, ब्याङ्क लुटी समथिङ ब्याङ्कहरू लुटिएको वा केही फन्डहरू त्यहाँबाट गएको पनि कुरा छ, उनीहरूले लगानी गरेको विभिन्न पूर्वाधारहरू जलेको कुरा छ, उनीहरूले लोन दिएका कुराहरू चाँडै नउठ्न सक्ने सम्भावनाहरू बढेर गएको छ। इन्सुरेन्स हेर्छौँ भने इन्सुरेन्स क्लेमहरू आउने कुराहरू बढिरहेको छ र पत्रिकामा पनि मैले देखिसकेको छु, अन्नपूर्ण लगायतका अरू मिडियाहरूमा पनि मैले देखिसकेको छु कि यो हाल सालकै अहिले लङ केही टाइमकै सबैभन्दा बढी क्लेम हुन सक्ने सम्भावना भनेर पनि आइरहेको छ। र अर्को होटेलहरू चलेको छ, टुरिज्म हामीले पनि देख्यौँ, यो एउटा भनौँ न विदेशीहरूले पनि नेपालमा भ्लग बनाएर चाहिँ होइन यस्तो आन्दोलन भइरहेछ भनेर देखाएको जुन एकदम राम्रो भाइरल पनि गएको छ, तर त्यसको इम्प्याक्ट त नेगेटिभ म्यासेज बाहिर गएको छ। सो ओभरअल हेर्दा यो डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरलाई असर गर्ने कुरामा चाहिँ हामीले लाइक होइन यसमा पनि रिफर्म भएर आउँछ, यसमा पनि बेटर भएर आउँछ जस्तो लाग्छ कि केही न केही असर हुन्छ?
हेर्नु, कुनै न कुनै सेक्टरलाई त असर पर्न सक्छ। नन लाइफ इन्सुरेन्सलाई पनि हामीले हेऱ्यौँ भने 10-15 करोडभन्दा कम क्लेम आउनु त नन लाइफ इन्सुरेन्सै देखिँदैन। अब 50 करोडहरू जस्तो क्लेम त नर्मल भइसकेको छ।
हजुर
हामीले अस्ति पत्रिकामा आएको थियो यो इन्सुरेन्समा यति, यो इन्सुरेन्समा यति क्लेम भनेर आएको थियो, त्यो हेर्दा त डरलाग्दो क्लेम देखिन्छ।
हो, हजुर
रिइन्सुरेन्सलाई पनि त्यत्तिकै असर परेको छ। अब त्यो हेर्दै जाँदा सरकार बुझ्ने हुँदा, सबै कुरा बुझ्ने हुँदा त्यो सेक्टरहरूले पनि मर्न चाहिँ नदेला, मर्छ जस्तो पनि मलाई लाग्दैन।
हजुर हजुर
त्यो उहाँहरूले सहुलियत दिने कुराहरू गर्नुहुन्छ, कतै राइट सेयर पो आउने हो कि, त्यतै हामीले फन्डा पनि पाक्ने हो कि भित्रभित्रै, जस्तै हामीले भन्यौँ क्राइसिसकै बेला फन्डा पाक्ने गर्छ है भनेर भन्यौँ, त्यस्तै फन्डा पाक्ने हो कि के थाहा भोलिको दिनमा कुन सेक्टरलाई के हुन्छ, त्यो चाहिँ हामीले विचार गर्नुपर्छ।
हजुर
अहिले नै सबै नेगेटिभ भनेर अहिले जुन रेटमा पनि बेच्ने, जुन रेटमा पनि उ गर्ने भन्ने कुरा आउँदैन।
हजुर,
त्यो विचारै गरेर अहिले आत्तिनु पर्ने बेला छ जस्तो चाहिँ मलाई लाग्दैन।
आत्तिनुपर्ने बेला छ जस्तो चाहिँ लाग्दैन तपाईँलाई?
हजुर हजुर
हजुर, जस्तो यो इन्सुरेन्सको नि रिइन्सुरेन्सका कुराहरू त छन् नै जस्तो, अनि ब्याङ्किङ सेक्टर पनि अब अलरेडी नियर नेटवर्क छ, सो त्यो पनि बढ्नु पर्ला भन्ने कुरा छ। तर जस्तो यो सेन्टिमेन्टको कुरा मैले बुझ्न खोजेको, जब सेन्टिमेन्टै पोजिटिभ हुन्छ यी कुराहरूलाई पनि मार्केटले पचाएर माथि जान सक्ने सम्भावना हुन्छ।
हजुर, अवश्य पनि हुन्छ। मार्केटमा त हेर्ने हो भने सर्ट टर्म या मिड टर्मलाई त सेन्टिमेन्ट सबैभन्दा ठुलो कुरा हो।
हजुर
यस सेन्टिमेन्टले नै मार्केट उ हुने हो। अस्तिको दिनमा नेगेटिभ सर्किट पनि सेन्टिमेन्टले लागेको हो, फेरि पोजिटिभ हेर्ने हो भने 116 अङ्क बढेको छ, त्यो पनि सेन्टिमेन्टले नै लागेको हो। सेन्टिमेन्टले चाहिँ धेरै नै मार्केटलाई असर पर्छ। अब अहिलेको होपको सेन्टिमेन्ट छ, मान्छेलाई होप छ केही हुन्छ जस्तो छ, पहिलाको डाटा पनि राम्रो बोलिरहेछ। यस्तो हेर्ने हो भने त हामीले यो बेला त सेन्टिमेन्ट हामीले पनि लुज गर्नु हुँदैन जस्तो लाग्छ।
हजुर
हामीले अर्ली राइज क्याच गर्न सक्यौँ भने त निकै राम्रो हुन्छ हेर्नुहोस्, र त्यही राइज सुरु हुँदैछ कि जस्तो मलाई अहिले लागिरहेछ।
हजुर, जे होस् त्यो राइज अब बजार थामिएर माथि जानुपर्छ भन्ने छ। जस्तो दसैँभन्दा अगाडि दसैँको पोसिबिलिटी के छ, दसैँभन्दा अगाडि नै एउटा राइज गइहाल्ने खालको सिचुएसन बन्ला कि दसैँ तिहारको यो फेस्टिभ मोडमा मान्छेहरू बाहिर पनि हुन्छन्, घुम्न गइरहेको हुन्छन्, अनेक कुरा हुन्छ। सो के चाहिँ लाग्छ तपाईँलाई, कहिलेबाट चाहिँ तपाईँले भने जस्तो अर्ली राइज छोप्ने त अब अझ तपाईँ त सार्प ट्रेडर हुनुहुन्छ, सो तपाईँको एनालाइसिस के छ?
अब हामीले अघि जस्तै कुरा गरेको थियौँ, दसैँको अगाडि मान्छेलाई पैसा चाहिन सक्छ। हजुर, त्यो पैसा चाहिन सक्दा जुन मान्छेहरूले सेयर बिक्री गर्छन्, त्यो सेयर बिक्री गर्दा यदि सेलिङ देखियो भने, ब्याजको लागि सेलिङ देखियो भने, हजुर हामी हजुरहरूसँग पैसा छ भने त त्यो त राइट टाइम हुन्छ छिर्ने।
हजुर,
त्यो त्यति बेला हामीले क्याच गऱ्यौँ भने अर्ली राइज हामी क्याच गर्ने हो। भोलि बढ्दा बढ्दै छिर्न हामीलाई डर लाग्छ, भोलि आजको सेयरभन्दा भोलि 20 रुपियाँ महँगो पऱ्यो भने त हामी आजको रेट कुर्छौँ फेरि। त्यो हुनुभन्दा राम्रो के हुन्छ भने जस्तै दसैँको बिचमा अब बजार स्ट्रङ देखियो भने पनि बाई गर्नुपर्ने, तल आउँछ भने पनि त्यसलाई बाई गर्नुपर्ने हुन्छ। अब राइज र फल दुइटैलाई अपर्च्युनिटी देख्ने बेला चाहिँ आयो जस्तो लाग्छ मलाई।
भनेपछि तपाईँको ओभरअल एनालाइसिस अनुसार सेल होइन, अलिकति बढे पनि अलिकति घटे पनि वा भनौँ अझ बजारले स्पेस दियो भने पनि बाई गर्ने नै तिर चाहिँ लगानीकर्ता हुनुपर्छ भन्ने तपाईँको थट हो।
हजुर, मेरो त थट अब पोजिटिभ हुने बेला हो भन्ने कुरा हो।
हजुर, अनि जस्तो तपाईँलाई एउटा कुरा चाहिँ जस्तो अघिल्लो पालि दुईचोटि चाहिँ हाम्रो मार्केटले अल टाइम हाई ब्रेक गरेको छ क्राइसिस पछि। यसपालि चाहिँ तपाईँको अलिकति लङ टर्म एनालाइसिस गर्दा के अहिले पनि यो म्याक्रो इकोनोमिक सिचुएसनहरू हुँदा हुँदै पनि जस्तो केही समय लाग्ला, तर अहिले पनि के तपाईँलाई लाग्छ हायर हाई ब्रेक गर्न सक्ने सम्भावना प्रबल छ?
मलाई त लाग्छ अवश्य पनि हायर हाई ब्रेक गर्छ। यही सिनेरियो जुन छ हाम्रो फेस्टिभल सिद्धियोस्, फेस्टिभल सिद्धिएर यदि एउटा स्विङ फ्रेस सुरु हुन्छ भने त्यही स्विङले नै मार्केटको अल टाइम हाई ब्रेक गर्न सक्ने सम्भावना देखिन्छ अहिलेलाई।
हजुर, पहिलो स्विङले नै
पहिलो स्विङमा सानसानो करेक्सन त आउन सक्छ जहिले पनि।
आउँछ, त्यो कुरालाई त इग्नोर गर्न मिल्दैन।
अब हाम्रो टेक्निकल साथीहरूले नै आरएसआई कुलडाउनदेखि अनेक कुरा हुनुहुन्छ, त्यो सबै त आउन सक्छ।
हजुर
अब त्यो सबै हेर्ने हो भने 6 महिनाको दसैँ तिहारपछि 6 महिनामा चाहिँ अल टाइम हाई पुग्ला कि, ल 6 महिनामै नपुगे पनि यही वर्षभित्र चाहिँ पुग्ला कि भन्ने एउटा आशा देखिन्छ मलाई।
हजुर, जस्तो तपाईँले ठ्याक्क सम्झाइदिनु भयो, जस्तो अहिले धेरैजनाले के सोध्छन् भने यो जुन भनौँ न यङ पुस्ताले जसले राम्रो ट्रेड गरिरहेछ, सार्प ट्रेडिङ गरिरहेछ, उनीहरूले एनालाइसिस कसरी गर्छन्? अब हामी त अब धेरैजनाले चाहिँ के पनि भन्नुहुन्छ भने हामी चार्टहरू हेर्न नि जानिँदैन, तर हामीले चाहिँ फन्डामेन्टल कुराहरू हेर्छौँ, ब्यालेन्स सिट हेर्छौँ। अब यङहरूले चार्ट पनि हेर्छ, त्यतिले मात्रै फेरि मान्दैन, उनीहरू अझ धेरै कुराहरू गर्छन् भन्ने कुरा छ। ठ्याक्क तपाईँले अब यो तरिकाले भनिदिनु कि अब तपाईँलाई गएर एउटा कुनै सेयर किन्नु छ भने तपाईँले कसरी एनालाइसिस गर्नुहुन्छ, कता कता कुन कुन एङ्गलले हेर्नुहुन्छ?
हजुर हजुर, हेर्नु हाम्रो उमेरको साथीहरूले टेक्निकललाई सबैभन्दा बेसी मान्नुहुन्छ, तर मेरो विचार के हो भने नेपालको मार्केटमा हामीले अरू मार्केटमा नपाउने चिज छ।
हजुर
हेर्नु, फ्लोरसिट एनालाइसिस जुन हामी गर्छौँ त्यो सायद सबै देशको मार्केटमा छैन र त्यो चाहिँ हाम्रो लागि सबैभन्दा ठुलो हतियार हुनसक्छ है।
हजुर हजुर
फ्लोरसिटबाट हजुर बकाइदा हेर्न सक्नुहुन्छ, हजुरले ट्र्याक गर्नु पऱ्यो कुन खेलाडी या कुन बिग प्लेयरहरू हुन्छ, उहाँहरूले अवश्य नै घाटा नखानु होला भन्ने एउटा कन्सेप्ट राख्न सक्यो हामीले। र उहाँहरूले फेरि उहाँहरू पनि हामीभन्दा चलाख हुन्छ, त्यो कुरा हामीले बिर्सिनु भएन। उहाँहरूले यताको सेयर डिपी पनि गर्न सक्नुहुन्छ, त्यो ब्रोकर चेन्ज पनि गर्न सक्नुहुन्छ।
हजुर
त्यो सबै कुराहरू ख्याल गरेर कहाँबाट बाई भइरहेछ, कहाँबाट सेल भइरहेछ, यसको किता कति एकुमुलेट भएछ, त्यो कुरा चाहिँ हामीले पछ्याउन सक्नु पऱ्यो। किनकि नेपालको मार्केटमा मेन हतियारै यही देखिन्छ।
हजुर
बाहिर नपाउने चिज हामीले यहाँ पाइरहेछौँ भने त्यसको त फुल युटिलाइज गर्नु पऱ्यो।
हजुर, जस फ्लोर सिट एनालाइसिसलाई तपाईँले जे होस् त्यसलाई अलिकति प्रायोरिटाइज गर्नुपर्छ भन्ने तपाईँको थट हो, प्लस फन्डामेन्टल ब्यालेन्स सिटका कुरा त रहे नै र अझ टेक्निकलका कुरा पनि रहे।
त्यो चाहिँ मेरो मान्यता हो एउटा।
सो ओभरअलमा यसरी एनालाइसिस गरिरहँदा, यसरी तपाईँले लगानी गरिरहँदा जस्तो लङ टर्म वेल्थ क्रिएसन भन्छ नि, त्यसको लागि चाहिँ तपाईँको प्लान के छ? किनकि भर्खर यङ हुनुहुन्छ, पछि गएर तपाईँले एउटा यो भनौँ न यसलाई पछि गएर अरू सेक्टरमा पनि इन्भेस्ट गर्ने, अरू बिजनेसहरू पनि खोल्ने कुराहरू होला, इन्भेस्ट गर्दै जाने, पैसा कमाउँदै जाने। सो ओभरअल तपाईँले त्यसको लागि आफ्नो डिसिप्लिनहरू के के सेट गर्नुभएको छ?
डिसिप्लिनको कुरा भन्नुपर्दा स्टक मार्केटलाई एउटा स्टेपिङ स्टोन जसरी हेर्नु पऱ्यो हामीले।
हजुर
स्टक मार्केटले चाहिँ हजुरको एउटा राम्रो बेस बनाइदिन सक्छ। सुरुमा स्टक मार्केटमा हजुर 2-4 वर्ष लागिसकेपछि एउटा सबै सेक्टरको एउटा हजुरलाई राम्रो ज्ञान हुनसक्छ। त्यो ज्ञानलाई नै पछि हामीले युटिलाइज गर्ने हो र हाम्रो एउटा क्यापिटलको नै एउटा बेस हामीले सेयर मार्केटबाट चाहिँ बजाउन सक्यौँ भने त्यसैले भोलि अरू अरू सेक्टरतिर जाने हो कि हामीले अरू ठुलो ठुलो इन्भेस्टरहरू जसलाई हामीले हेर्दै आएको थियौँ, आज हामी हेर्न सक्छौँ उहाँहरू उद्यमी भइसक्नु भएको छ, उहाँहरू डाइभर्सिफाई गरिसक्नु भएको छ। त्यसरी नै एउटा लेभलको हामीले कमाइ गरिसकेपछि चाहिँ हामीले पनि अब जस्तै नन प्रोडक्टिभ सेक्टर भन्ने हामीलाई दाग लाग्छ सेयर मार्केटलाई, त्यसलाई चेन्ज गर्न चाहिँ हामीले यहाँबाट क्यापिटल फर्मेसन गरिसकेपछि त्यो क्यापिटललाई लगेर भोलि प्रोडक्टिभ सेक्टरतिर लाने हो कि उहाँहरूको भनाउँदो प्रोडक्टिभ सेक्टर त्यतातिर पो लाने हो कि भन्ने लानुपर्छ नै भन्ने मेरो विचार हो।
हजुर हजुर हजुर
त्यसरी नै हाम्रो जिडिपीदेखि हरेक कुराको ग्रोथ हुने त्यसरी नै हो, व्यवसाय बढेरै देश अगाडि बढ्ने हो, त्यही अहिले हामी देख्छौँ।
हजुर। सार्थकजी, जस्तो जेनजी आन्दोलनपछि भनौँ न नयाँ ट्रेडरहरू, यङ ट्रेडरहरूको माइन्डसेट के छ, उनीहरू चाहिँ बजार पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ भन्ने कुरालाई लिएर नै हामी थट एउटा खालको कन्फ्युजन मार्केटमा थियो। त्यो कन्फ्युजन तपाईँले पनि जे होस् यङ माइन्डसेटले कसरी सोचिरहेछ भन्ने कुरा गरिदिनु भयो र अहिले मार्केटको पछिल्लो परिस्थिति, इकोनोमिक सिचुएसन वा भनौँ अबको आउँदो दिनको होपको कुराहरू गरियो, त्यसमा तपाईँले समय दिनुभयो। तपाईँको यो समयलाई कदर गर्दै तपाईँलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रम यहीँ अन्त गर्छु। हस्, धन्यवाद।
नमस्ते।